तपाईको पार्टी कुन हो भनेर सोधेको छैन। एकजना मान्छे तपाईले भेट्नुहुन्न। तपाईको पार्टी कुन हो भनेर सोधेको तपाईले एकजना मान्छे भेट्नुहुन्न। तपाईको आस्था के हो भनेर सोधेको एकजना मान्छे भेट्नुहुन्न। मैले मेरो निर्वाचन क्षेत्रका मतदाताहरू, यहाँका नागरिकहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू जो जो भेटिनुहुन्छ उहाँहरू सबैप्रति समान ढङ्गले सम्मान व्यक्त गर्ने गर्छु, उहाँहरूका समस्या सुन्ने गर्छु, त्यहाँका विकास निर्माणका आवश्यकताहरूलाई पुरा गर्नका निम्ति कोसिस गर्छु। मेरो निम्ति सबै मतदाताहरू मलाई मतदान गरेर निर्वाचित गर्नुभएका वा मलाई मतदान नगर्नुभएका सबैको पनि म प्रतिनिधि हुँ भन्ने म ठान्छु। जसले सूर्य चिन्ह बाहेक अरू चिन्हमा मतदान गर्नुभयो होला, म उहाँहरूको पनि प्रतिनिधि हुँ। उहाँहरूका इच्छा आकांक्षा पुरा गर्ने, उहाँहरूको सेवा पनि गर्ने मेरो आफ्नो कर्तव्य हो। मैले सूर्य चिन्हमा मतदान गरेकालाई मात्रै रोजी रोजी मैले काम गर्न मिल्दैन, त्यो चेतना मैले राख्छु। त्यस अर्थमा यो माझगाउँका सबै दाजुभाइ दिदीबहिनीहरू सबै पार्टीमा आस्था राख्ने, सबै पार्टीमा आस्था राख्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई, मतदाता महानुभावहरूलाई मेरो हार्दिकतापूर्ण आग्रह छ, यहाँहरूले सूर्य चिन्हमा मतदान गरेर बिस्णु पौडेललाई आफ्नो सेवकको जिम्मेवारी दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु, यहाँ बिस्णु पौडेललाई मतदान गरे बापत यहाँहरू कसैले पनि कहिले पनि जीवनमा पश्चाताप गर्नुपर्ने छैन। हामीले गलत मान्छे छानेछौँ, काम गर्न नसक्ने मान्छे छानेछौँ, झुटो बोल्ने मान्छे छानेछौँ, बोलेको कुरा नगर्ने मान्छे छानेछौँ भनेर कहीँ कसैले पश्चाताप मान्नुपर्ने स्थिति आउन दिने छैन। मैले निष्ठापूर्वक, इमान्दारीपूर्वक यहाँका मतदाताको सेवामा काम गर्नेछु, यहाँको विकास निर्माणको पक्षमा काम गर्नेछु, यहाँको उन्नति प्रगतिको पक्षमा काम गर्नेछु। मैले यहाँका सबै मतदातालाई शिरमा राखेर यहाँहरूको सुझाव, सल्लाह र परामर्शमा मैले काम गर्नेछु। यो कुरा मैले यहाँसँग निवेदन गर्न चाहन्छु।
मजै आयो ल त। आत्तिएर म त अब यिनी भैरुवा जान्छन् के अब।